यहाँ क्वेसन नम्बर 4 मा के दिएको छ भने from the student who participated in an examinations 40% passed in science, 45% passed in math, 50% passed in Nepali, similarly 10% passed in science and math, 20% passed in maths and Nepali, 15% passed in science and Nepali and 5% failed in all three subject. तब ए नम्बरमा के निकाल्न भनेको छ, अब युको क्रेडिबिलिटी सेट निकाल्ने, अब त्यो सेटको नोटेसनमा लेख्ने। बी नम्बरमा चाहिँ भेन डायग्राम, सी नम्बरमा चाहिँ तिनटै सब्जेक्टमा मात्र पास भएको, ओन्ली साइन्स, ओन्ली म्याथ र ओन्ली नेपालीमा मात्र पास भएको। र डी नम्बरमा के भनेको छ भने if a student passed in only one subjects, अब ओन्ली वान सब्जेक्टमा पास भएको स्टुडेन्ट 300 छ भने टोटल स्टुडेन्टको भ्यालु नम्बर निकाल्न भनेको छ। त्यो भनेको के हो त, यु हो। सो अब हामी गिभन लेखौँ। अब जस्तो अब के दिएको छ त, number of student who passed in science कति पर्सेन्ट छ, 40%। Number of student who passed in math कति छ त, 45%। Number of student who passed in Nepali 50%। Number of student who passed in science and math, अब साइन्स र म्याथमा पास भएको student 10%। Number of student who passed in math and Nepali 20%, यो पर्सेन्ट हो 20%। And number of student who passed in science and Nepali, science and नेपालीमा पास हुने स्टुडेन्ट कति छ त, 15%। And number of student who failed in all three subjects, failed in all three subject कति पर्सेन्ट छ त, 5%। सो अब क्वेसन नम्बर एमा के भनेको थियो, टोटल नम्बर अफ स्टुडेन्ट्सलाई चाहिँ सेटको नोटेसनमा लेख्ने। So total number of student अब योमा के हुने भयो, यहाँ फेल्ड आयो क्वेसनमा फेल्ड आयो भने टोटल नम्बर अफ स्टुडेन्ट के हुन्छ, यु। र पर्सेन्टको केसमा अब पर्सेन्टेजको केसमा अब टोटल पर्सेन्ट त कति हुन्छ, जहिले पनि 100 हुन्छ। सो कसरी लेख्ने, यनको U is equal to 100%। So अब क्वेसन नम्बर बीमा भनेको छ show the above informations in the Venn diagram. अब सबै इन्फर्मेसन माथि दिएको इन्फर्मेसन्सलाई भेन डायग्राममा बनाउने। सो हामी एउटा भेन डायग्राम बनाउँ। सो अब एभोभ इन्फर्मेसनलाई भेन डायग्राममा बनाउँ। सो हाम्रो यो सर्कल यस भयो, यो यम म्याथको भयो र यो नेपालीको भयो। सो योमा अब एभोभ इन्फर्मेसनलाई मात्र भेन डायग्राममा प्लोट गर्ने हो भने अब यसरी एरो तानेर अनि यहाँ लेख्दा हुन्छ। यनको यम दिएको छ हाम्रो 45%। सो यता यनको यस हाम्रो दिएको छ 40%, यो नेपाली हो। सो यनको नेपाली दिएको छ हाम्रो 50%। यनको साइन्स हाम्रो यसरी एरो तानेर के दिएको छ भने 40%, यो यन नेपाली हो। सो अब यो भयो। अनि त्यसपछि हाम्रो इन्टरसेक्सन दिएको छ। सो यो इन्टरसेक्सनको पनि यो इन्टरसेक्सनको पार्ट यो यति पुरै हुने भयो नि त, यो पुरा यो मेन पार्ट यो दिएको छैन हामीसँग। सो यति मात्र दिएको छ। हामी यसलाई यक्स लेट गरेर यहाँ यक्स लेट गरेर अनि गर्न सक्छौँ। यहाँ जस्तो अब इन्टरसेक्सन कति दिएको छ, 10% दिएको छ भने 10 minus x, M intersection N कति दिएको छ, एम इन्टरसेक्सन एन यदि 10% दिएको छ, 20% दिएको छ, so 20% minus x, S intersection N कति दिएको छ, 15% छ, 50% माइनस यक्स हामी योमा गर्न सक्छौँ। तर अब यो त्यो दिएको छैन अनि कम्प्लिकेटेड पनि हुन्छ योमा लेख्न। सो हामी यस्तो एरो तानेर नै लेखिदिन्छौँ। एनको M intersection N, M intersection N कति हुने भयो त यो 20%। सो यो एनको S intersection N, S intersection N कति भयो 15%। त्यसरी नै एस इन्टरसेक्सन यम, एनको एस इन्टरसेक्सन यम कति हुने भयो हाम्रो एस इन्टरसेक्सन यम 10%। सो यसरी लेख्दा नि हुन्छ। र अब यहाँ टोटल स्टुडेन्ट तिनटै अब केही नमन पराउने जस्तो साइन्स पनि म्याथ पनि नेपाली पनि नमन पराउने कति पर्सेन्ट छ, 5%। सो हामी यो सेट्सको कतै बाहिर लेख्दा नि हुन्छ यहाँ 5%। यो क्वेसन नम्बर बी भयो। अब क्वेसन नम्बर सीमा के भनेको छ भने Find the number of student who pass. Question number सीमा के भनेको छ भने find the percentage of student who passed in only one subjects। अब ओन्ली वान सब्जेक्ट्समा पास हुने भनेको के त? यो पोर्सन, यो पोर्सन, यो पोर्सन अनि यो पोर्सन यता, यो ओन्ली एमको पोर्सन त यता बाहिरको पोर्सन भयो, ओन्ली एसको पोर्सन यो बाहिरको पोर्सन र ओन्ली एनको पोर्सन यो बाहिरको पोर्सन। सो यसको सम, यो र यो र यो, यो तिनवटाको सम हामीले निकाल्नु पर्ने हुन्छ, only S, only M। So त्यसको लागि हामीलाई के के चाहिन्छ त? पहिला अब हामीसँग यो इन्टरसेक्सन यो दिएको छैन। यो निकाल्नलाई ओन्ली यस दिएको छ। ओन्ली यस निकाल्नलाई त हामीलाई इन्टरसेक्सन पनि चाहिन्छ र यो र यो दिएको छ। सो इन्टरसेक्सन पहिला हामी निकालौँ। सो ल, इन्टरसेक्सन निकाल्दा अब हामीसँग कम्प्लिमेन्ट दिएको छ, तिनवटै मन नपराउने दिएको छ र यु थाहा छ हामीलाई। सो त्यहाँबाट हामीले के निकाल्न सक्छौँ? S union M union N, यो को फर्मुला के हुन्छ त? हाम्रो युनियनको फर्मुला एनको you minus complement, एनको am union S union एनको complement. So हाम्रो टोटल एनको you कति छ त? 100%। सो यो कति हाम्रो तिनवटै मन नपराउने कतिजना छ, कति पर्सेन्ट छ त? 5%। सो यो कति हुन्छ? 95%। सो अब एन युनियन अब युनियन के हुन्छ? युनियनको फर्मुला के हुन्छ भने अब फर्मुलाबाट हामीले इन्टरसेक्सन निकाल्नुपर्छ र इन्टरसेक्सनबाट हामी सबैको ओन्ली निकाल्ने। सो अब यो के हुन्छ त हाम्रो? एनको एस प्लस एनको एम प्लस एनको एन माइनस एसको M intersection N, S intersection M minus M intersection N minus N intersection S intersection N plus सबैको intersection, total intersection S intersection M intersection N, तिनटैको तिनवटै मन पराउने। सो अब हामीसँग यस कति दिएको छ? यो हामी अहिले भर्खर निकाल्यौँ 95%। हामीसँग यस कति छ? 40% प्लस यम कति छ? 45%। एन कति छ? 50% माइनस यसको यस इन्टरसेक्सन यम कति छ? 10। यम इन्टरसेक्सन एन कति छ? 20% र एस इन्टरसेक्सन एन कति छ हामीसँग? 15%। र यो टोटल हामीसँग यो कति छ त? यो 5%, 5%। सो अब M intersection S intersection N तिनवटै मन पराउने हामीसँग छैन। सो हामीले यक्स लेट गऱ्यौँ, एक्स पर्सेन्ट। सो अब यसलाई सोल्भ गर्दा एक्स इक्वल टु कति हुन्छ? अब यो 95 छ, यो सबैलाई सम सब गरेर यतापट्टि ल्यायो भने माइनस हुन्छ। सो त्यो यतिको यति सबैको सम कति हुन्छ त? 90 हुन्छ। सो सम र डिफ्रेन्स गरेर 90 हुन्छ। सो एक्स इक्वल टु हाम्रो कति आयो? 5%। सो अब एक्स 5% आयो। अब यहाँ यो त इन्टरसेक्सन हो, बिचको पोर्सन। सो हामीले यो त यो बिचको पोर्सन हो, यो बिचको पोर्सन, यो इन्टरसेक्सन हो 5%। सो अब हामीले ओन्ली यस र ओन्ली एम र ओन्ली एन पनि निकाल्न सक्छौँ। त्यसको फर्मुला के हुन्छ? सपोज ओन्ली यसको एउटा फर्मुला लेखिदिन्छु, अरू हजुरहरूले आफैले गर्दा पनि हुन्छ। जस्तो अब ओन्ली यसको फर्मुला के हुन्छ त? एनको यस, एनको S intersection M intersection N minus एनको S intersection M minus एनको S intersection an. यो किन हुन्छ भने अब हामी भेन डायग्रामबाट पनि हेर्न सक्छौँ। जस्तो भेन डायग्राम हेर्नु हो, यो हामीलाई यो पोर्सन चाहिएको छ। सो यो पोर्सन निकाल्नलाई यो एनको टोटल पुरै, यो यस एउटा टोटल पुरै भयो र यो अब योबाट हामीले के घटाछौँ? यो घटाएको छौँ र यो घटाएको छौँ। त योमा यो दुईपल्ट आयो। सो एकपल्ट एड गर्नु पर्यो। सो एकपल्ट एड गरेको छौँ इन्टरसेक्सनलाई अनि यो र यो घटाएको छौँ। सो एनको यस भयो, एनको तिनवटै मन पराउने प्लस भयो र दुईटा एस इन्टरसेक्सन एम र एस इन्टरसेक्सन एन के भयो त? माइनस हुने भयो। सो एनको एस हामीसँग कति छ? 40 प्लस इन्टरसेक्सन, टोटल इन्टरसेक्सन भर्खर निकाले 5 र एस इन्टरसेक्सन एम 10 छ र माइनस एस इन्टरसेक्सन एन 15 छ। सो यो कति हुने भयो? 45 माइनस 25। सो यो कति भयो? 20%। अब त्यसरी नै ओन्ली यम पनि निकाल्न सकिन्छ। अब ओन्ली यमको फर्मुला पनि एनको यसको ठाउँमा एनको यम अनि यो सेम हुन्छ। र योमा अब यमको पोर्सनको इन्टरसेक्सन, योमा के हुन्छ? यमको पोर्सनको इन्टरसेक्सन भनेको एउटा यम इन्टरसेक्सन यस त आउँछ। जस्तो अब यमको पोर्सनको इन्टरसेक्सन भनेको एउटा इन्टरसेक्सन यो भयो र अर्को इन्टरसेक्सन के भयो यमको त? यो भयो। यम इन्टरसेक्सन यस र यम इन्टरसेक्सन यन। जस्तो यहाँ यसको पोर्सनको इन्टरसेक्सन छ नि त दुईटा, त्यस्तै यहाँ यमको केसमा चाहिँ यमको पोर्सनको इन्टरसेक्सन लिएर गर्नु होला। जस्तो अब यहाँ हामीले गर्नुपर्दा 45% एनको यम भयो प्लस तिनवटैको इन्टरसेक्सन 5 भयो र अर्को यमको इन्टरसेक्सन एउटा 20, एउटा 10, एउटा 20। सो यसलाई सोल्भ गर्दा कति आउँछ? 20%। अब त्यस्तै गरी एनको एन निकाल्ने, एनको एन निकाल्दा 50 प्लस 5 माइनस अब यस एन पोर्सनको इन्टरसेक्सन भनेको 20 एउटा, एउटा 15 इक्वल टु कति आउने भयो? यो पनि 20%। सो अब हामीलाई क्वेसनले के निकाल्न भनेको छ? तिनवटैको ओन्ली, एनको यस प्लस एनको यम प्लस एनको ओन्ली एन। सो कति हुन्छ यो? 20% plus 20% plus 20%। So यो कति हुने भयो? 60%। हल्का झ्याउ थियो यो अलि यो भेन डायग्रामले गर्दा, तर सजिलै छ। अब डी नम्बरमा के निकाल्न भनेको छ भने, अब डी नम्बरमा के भन्छ? If 300 student passed in one subject, in only one subject, how many students are there in total? So अब 300 स्टुडेन्ट्स चाहिँ पास भएको छ इन ओन्ली वान सब्जेक्ट, त्यसको पर्सेन्टेज हामीले निकालेको हो। सो टोटल स्टुडेन्टबाट 300 स्टुडेन्ट हो नि त यो। सो हामी let total students be y गरिदिउँ सपोज। अनि अब यहाँ D number let total students be y गरिदिउँ र त्यो गरेर हाम्रो कति आएको छ त? 300। यो भनेको के हो त? यसको नम्बर हो, 60%को नम्बर हो। यो कतिबाट हो त? टोटलबाट हो। सो अब यक्स हामीले लेट गरिसकेका छौँ, सो यसलाई why let गरिदिउँ। सो यो कति हुने भयो? 0 0 काटियो, 2 3 जा 6, 2 5 जा 10। सो यो कति भयो? 300 into 5 equal to 3y। So y equal to कति हुने भयो? 300 into 5 divided by 3। So यो कति भयो? 1500 divided by 3 अनि 3 5 जा 15। So 500 students. Total students कति हुने भयो त हाम्रो? 500। यो कति के को भयो त? एनको you भयो यो 500। सो अब यति गरेपछि हाम्रो 6 मार्क आउँछ। 3 नम्बरको जहिले पनि 3 मार्कमा हुन्छ र अरू सबै कति 1 1 मार्कमा हुन्छ। सो टोटल गरेर कति हुन्छ त हाम्रो? 6 मार्क हुन्छ। Thank you everyone. Like, comment र सब्सक्राइब पनि गरिदिनु होला र घन्टी दबाउन नबिर्सनु होला यहाँ पनि र चुनावमा पनि।